केन्द्रीय सरकार स्कुले विद्यार्थी झैँ हल्ला खल्ला र ततर मममा चलिरहँदा स्वतन्त्र स्थानीय सरकारको भने दबङ शैलीमा काम। संसदीय छानबिन समिति मागमै अड्किरहेको संसद बैठकलाई निहाल्दा उपद्रो विद्यार्थीहरूले कक्षामा देखाउने उताउलोपन जस्तो देखिन्छ। पुराना दलहरू पनि पुरानै सोचका हुन्, आश लाग्ने कुरै भएन। पुरानाका विकल्प हौँ भन्दै उदाएकाहरूको समेत तरिका नयाँ बोतलमा पुरानै रक्सीको स्वरूप देखेर यतिखेर जनता दिगदार भएका छन्। यस्तैमा स्वतन्त्र मेयर बालेन शाह भने केन्द्रीय सरकार विरुद्ध आगो भएर निस्केका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले विगत 15 वर्षदेखि रिङ रोड विस्तारको नाममा जनतालाई कलङ्कीदेखि महाराजगञ्जसम्म धुलो खुवाएकोले जनताले मात्र कति धुलो खानु, सडक विभाग र मन्त्रालयले पनि धुलो चाख्न पाउनुपर्छ भन्दै शनिबार सडक विभाग कार्यालय बबरमहल अगाडि एक ट्रक धुलो खनाउँदै गरेको भिडियो सार्वजनिक गरेका छन्। साथै लेखेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँ हुने आधा भन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। बालेनको यस कदम कस्तो लाग्यो तपाईहरूलाई कमेन्ट गर्नुहोला।